जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आफ्नै निवासमा भएको आक्रमणपछि गुमनाम बनेका नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। महिना दिन हुनै लाग्दा पनि देउवा न पार्टी न त सार्वजनिक कार्यक्रम कतै पनि देखिएका छैनन्। यही अवस्थामा पार्टी पुनर्गठनको बहस छेडिँदा नेतृत्वको विकल्प खोज्न कांग्रेसभित्र जोडतोडले कसरत चलिरहेको छ। बडा दशैं अघि नै नेतृत्व परिवर्तनको आवाज उठाउँदै विशेष महाधिवेशन गर्न देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको इतर समूह आगामी 26 गते हुने केन्द्रीय समितिको बैठकमा कांग्रेसलाई परिष्कृत र परिमार्जित गर्दै नयाँ ढङ्गले अघि बढ्ने योजनामा छ। फागुन 21 गते हुने आम निर्वाचन अघि नै नेतृत्व परिवर्तनको पक्षमा उभिएका डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताहरूले कुनै पनि हालतमा सम्झौता हुन नसक्ने भन्दै पटक पटक भनिसकेका छन्। देउवा दम्पतिमाथि सरकारले चलाएको अनुशासनको डण्डाका कारण पार्टी बदनामित भएको र यही नेतृत्वलाई लिएर चुनावमा जाँदा नतिजा राम्रो नआउने निष्कर्ष इतर समूहको छ। त्यसैले वडादेखि केन्द्रसम्म नै पार्टीको संरचना सुधार गर्न पर्ने मनस्थितिमा कांग्रेसी नेता छन्।
समग्रमा सम्पूर्ण रूपमा वाडादेखि केन्द्रसम्म पार्टी संरचनामा हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गरेर नयाँ ढङ्गले, नयाँ उत्साहका साथ, नयाँ ऊर्जाका साथ काङ्ग्रेसलाई अगाडि लाने हाम्रो सोच छ र त्यसै अन्तर्गत हामी निर्णयहरू गर्छौँ।
इतर समूहले नेतृत्व परिवर्तनका लागि गरिरहेको कसरतले जेनजीको आन्दोलनबाट मुखैमा आएको प्रधानमन्त्री पद गुमाएका देउवा सभापति पनि गुम्ने डरमा छन्। त्यसैले उनी जसोतसो विशेष महाधिवेशनलाई रोक्ने दाउमा देखिन्छन्। नियमित महाधिवेशन नै गराउने योजनामा रहेका संस्थापनका नेताहरू विशेष महाधिवेशनले पार्टीलाई झन कमजोर बनाउने तर्क गरिरहेका छन्। त्यसैले कहिले अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा उपचारसम्म पनि पुरा पर्खन नसक्ने त कहिले घाउ लागेको बेला एक भएर जानुको साटो नुन छर्न खोजेको आक्रोश पोख्ने गरेका छन्। इतर पक्षका नेताहरू विशेष महाधिवेशनको रटानमा लाग्दा विशेष महाधिवेशनका लागि हस्ताक्षर नगर्न महाधिवेशन प्रतिनिधिलाई केन्द्रबाट नै फोन जाने गरेको छ। त्यति मात्रै नभएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएर देउवा थामथुम पार्न चाहन्छन्। कार्यवाहक सभापति खड्कालाई जिम्मा लगाएर विशेष महाधिवेशन रोक्ने र केही समय राजनीतिक विश्राम लिएर ड्यामेज कन्ट्रोल गर्ने रणनीतिमा देउवा छन्।
यता शेरबहादुर देउवाको विरुद्धमा पनि त्यहाँनिर ठुलो जुन समूह छ पहिलेदेखि नै रहेको शेरबहादुरको पक्षको, त्यो समूहले खबरदार अब त्यहाँ बोल्ने स्थिति हुँदैन। त्यो विधान अन्तर्गत चाहिँ उनी सभापतिकोमा निर्वाचित भएका छन्, समय उनको बाँकी छ, त्यसो भएको हुनाले उनको बारेमा बोल्नु पार्टीलाई अझ बढी धराशायी गर्नु भन्ने खालका कुरा गर्ने मान्छेहरू एकातिर छन् भने पूर्णबहादुर खड्काले पनि त्यही कुरो भने अस्ति अब पार्टीले अब यसबारे केही पनि हुँदैन, छलफल निर्णय हुँदैन भन्यो नि होइन। त भनिसकेपछि यो चिज एकातिर छ भने यतातिर अर्को एउटा इतर समूह भनौँ अब गगन थापा, विश्वप्रकाश शर्मा महामन्त्रीहरू, डाक्टर शेखर कोइराला।
जेनजीको चाहना पनि कांग्रेसको नेतृत्वमा देउवा र आगामी संसदमा उनको पुस्ताका नेताहरूको अनुहार देख्न नपरोस् भन्ने नै हो। त्यसैले सुदन गुरुङले पनि गगनलाई नेतृत्व लिन दबाब दिइरहेका छन्। तर कांग्रेसको नेतृत्व पार्टीकै नेताहरूले छान्ने भएकाले सुदनले चाहे जस्तो समीकरण आइहाल्ने सम्भावना पनि तत्काल छैन। भलै नेतृत्व परिमार्जन मात्रै होइन, पुस्तान्तरणको सवालमा पार्टीका कार्यकर्ताहरू कति इच्छुक छन् भन्ने पक्ष महत्त्वपूर्ण हो।
वैधानिक रूपमा के छ भने कङ्ग्रेसमा अब शेरबहादुरजीलाई हटाउनका लागि 2/3 चाहिन्छ। 51% चाहिँ शेरबहादुरजीको विपक्षमा भयो, 2/3 भएर चाहिँ उहाँ नहट्ने स्थिति आयो भने झन् ठुलो कन्फ्युजन हुन्छ। शेरबहादुरजी जतिको इतिहास निर्माण गरिसकेको मान्छेले पार्टीलाई त्यो अध्यायमा लिएर जानु हुँदैन। त्यसकारण उहाँका अगाडि दुईटा विकल्प छ, या उहाँहरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस् या आफै रहने हो भने 63 साल पछाडिको कङ्ग्रेसको।
पार्टीको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। विधान अनुसार महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। महाधिवेशन प्रतिनिधिको 40% भनेको 1900 हाराहारी हो। विशेष महाधिवेशनका लागि आवश्यक संख्या पुर्याएर केन्द्रीय समितिबाट दबाब दिए पनि देउवालाई सभापति बनाउन भूमिका खेलेका पूर्व पदाधिकारी प्रकाशमान सिंह, विमलेन्द्र निधि जस्ता प्रभावशाली नेताहरू विशेष महाधिवेशनको पक्षमा नखुल्दा कांग्रेसमा अझै पनि उनकै बोलबाला छ। शेखर गगन लगायतको इतर समूह र जेनजीले जे जति दबाब दिए पनि देउवा आफैले राजनीतिक विश्राम लिन चाहे भने मात्रै कांग्रेसमा नयाँ नेतृत्वको सम्भावना होला, नत्र प्रक्रियागत हिसाबले विधि र विधान अनुसार नै चल्ने हो भने तत्कालका लागि देउवाको विकल्प खोज्न सकिने अवस्था ज्यादै न्यून देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।